प्रभु येशू ख्रीष्टको नाउँमा सबै प्रभुका प्रेमीजनहरूमा मेरो जय मसीह। हामी हेर्छौँ अनि उहाँलाई आराधना चढाउँछौँ, धन्यवाद चढाउँछौँ। हुन्छ, हामी यहाँ आउनुहोस्, पहिलो पत्रुस, यहाँ मसँग हामी चाहिँ यहाँनिर पहिलो पत्रुस हुन्छ एफिसीमा आउनुहोस् त। पहिला एफिसी 2:1 पदलाई पढिदिनुहोस् त।
अनि तिमीहरू जो अपराध र पापहरूमा मरेका थियौ, उहाँले जीवित पारिदिनुभयो।
यहाँनिर हामीले दुईटा अध्याय पढेर गएका छौँ है। यहाँनिर चाहिँ हामीलाई के अरे एफिसी 2:1 पढेर गयौँ है। हामी चाहिँ के अरे तिमीहरू अर्थ अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनु भयो भन्नुभएको छ है। यहाँनिर चाहिँ हामी चाहिँ मरेका थियौँ भनेर भन्छ है। फेरि यहाँनिर दुई प्रकारको छ, हामी कति कन्फ्युज हुन्छौँ, हामी चाहिँ यहाँ के अरे दोधार हुन्छौँ है। हामी चाहिँ ख्रीष्टका निम्ति चाहिँ हामी मरेका छौँ है। हिजोको दिनमा चाहिँ हामी आत्मामा मरेका थियौँ है। अहिले चाहिँ हामी केमा मरेका छौँ? अब हामी चाहिँ शरीरमा मरेका छौँ अथवा शरीरको अभिलाषाहरूमा मरेका छौँ भन्छ है। दुईटा किसिमले हिजो चाहिँ हामी परमेश्वर रहित हुँदाखेरि चाहिँ हामी आत्मामा मरेका थियौँ अथवा पाप र अपराधमा मरेका थियौँ भनेर भन्छ। यहाँनिर हामीले हेर्छौँ भने यहाँनिर चाहिँ अनि अर्को कुरा चाहिँ यहाँनिर कतिमा भने केमा चाहिँ होइन त्यो कुराहरू चाहिँ के थिए त भनेर भन्छ। हिजोको दिनमा हामी चाहिँ कसरी चाहिँ मरेका थियौँ भनेर भन्दा चाहिँ हामी चाहिँ जो परमेश्वर रहित छ त्यो चाहिँ के अरे मरेतुल्य अथवा आत्मामा चाहिँ हामी यहाँनिर भन्छ। सुरुमै हामीले हेर्छौँ भने आदम र हवादेखि नै हेर्दै आउँछौँ भने है, उनीहरू त आत्माबाट भगाइएका, खेदिएका अथवा है उनीहरूको जीवनबाट मृत्यु आयो भन्छ त्यहाँनिर है। हेर्छौँ भने उनीहरूले त देख्ने भयो नि त है शरीरको कुराहरूलाई प्रत्यक्ष, आत्मामा त उनीहरूले देख्नै नसक्ने भयो नि परमेश्वरलाई है। उसको त्यहाँबाट त खेदैसकेको छ नि त्यो कुराबाट त। अनि त्यसैको सन्तानहरू हुन्छ है हामी चाहिँ। अनि हामीले चाहिँ के जन्मदैकन चाहिँ एउटा बालक चाहिँ के पापी भएरै जन्मिन्छ, पापबाटै जन्मिन्छ। अनि त्यही पापीको सन्तान हौँ हामी। अनि हामीलाई चाहिँ के गलत कुराहरू गर्न कसैले सिकाउनु पर्दैन है, तर सही कुरा गर्नको लागि छडी लाउनु पर्छ, बारम्बार छडी लाउनु पर्छ। त्यसमध्येमा मैले पनि धेरै पिटाइ खाएको, मेरो बाबाको घरमा सबैभन्दा धेरै पिटाइ खाने मै हुँ। किन भन्दा कति कुरा राइट कुरामा ल्याउनको निम्ति चाहिँ है कति चाहिँ एक्सर्साइज गर्नुहुन्छ है हाम्रो बाबा आमाहरूले है हामीलाई। तर पनि हामी फेरि पनि के कुलतमा फसिहाल्छौँ, गलत कुराहरू गरिहाल्छौँ, नगर भनेको कुरामा नसिकाएको कुरा हामी जानिहाल्छौँ। त्यो कुरा चाहिँ के हामी चाहिँ पापी भएर जन्मेको कारण। अनि त्यो कुराहरू चाहिँ शरीरको अभिलाषाहरू अथवा शरीरको कामहरू, किनभने हामी चाहिँ धपाइएका खेदाइएका थियौँ नि त है, त्यही जातिहरूमा हामी पर्छौँ। अनि त्यो कुराहरू चाहिँ हामी जब आत्मामा मरेको हुनाले है, आत्मामा मरे पापको अर्थ नै मृत्यु हो है, पापको ज्याला नै मृत्यु हो बाइबलले भन्छ। अनि हामी चाहिँ त्यो मृत्युमा थियौँ, अनि त्यही कारणले हामी चाहिँ के असल कुराहरू चाहिँ हामी देख्दैनौँ है। हामी महसुस गर्न सके तापनि हामी त्यो कुरालाई के पछ्याउन सक्दैनौँ, किन भन्दा हामीलाई त भारी त्यो पाप छ नि त है हाम्रो। अनि त्यो कुराहरूबाट चाहिँ हामी चाहिँ अलग पारिनको निम्ति चाहिँ के गर्नुभयो, ख्रीष्ट हाम्रा निम्ति आउनुभयो भन्छ यहाँनिर बाइबलमा। अनि हामीले विश्वास गरेका छौँ है, यहाँनिर रोमीको अनुसार हामीले बुझेका छौँ, सुनेका छौँ, जानेका छौँ, अनि हामीले हृदयले स्वीकारेका छौँ है प्रभुलाई। अनि हामी चाहिँ के फेरि पनि जीवित भएका छौँ। कसरी भन्दा त हामीले पहिलाको अधर्महरूलाई, पापहरूलाई, हामीले त्यागेका छौँ अथवा त्यो कुराहरूबाट हामी चाहिँ के मरेका छौँ भन्छ। शरीरबाट हामी मरेका छौँ, ख्रीष्टसँग के अरे हामी मरेका छौँ र हामी ख्रीष्टसँगै जीवित भएका छौँ भनेर हामीले चाहिँ के सबैले हामीले के त बाचा गरेका छौँ है, प्रतिज्ञा गरेका छौँ। अनि यदि अब हामी चाहिँ अब अर्को कुरा छ यो स्टेप, किनभने हाम्रो एकदम कम्ती सर्ट पिरियड छ आज, हामीले सक्नुपर्ने हुन्छ यहाँनिर। अनि त्यहाँबाट चाहिँ अब यहाँबाट पनि यो कुरा निश्चित भएर पनि निश्चयता पाएर हामी आएको छौँ है, निश्चित भएर हामीलाई निश्चयता भएर हामी यहाँ आएका छौँ है। नत्र भने आज ड्युटीबाट कति थाकेर आउनुभएको छ, गएर नुहाइधुवाइ गरो, नास्ता खाएर रेस्ट गर्दा पनि हुन्थ्यो नि होइन। तर किन हामीलाई प्रभुले दिनुभएको आशा छ, निश्चयता छ है, त्यो प्रतिज्ञा छ अनि त्यो प्रेम छ, हामी भुल्नै सक्दैनौँ अनि हामी आउँछौँ त्यसैको लागि। त्यसैले यहाँनिर चाहिँ यदि हामी त्यो कुराको सम्झना गर्न सक्दैनौँ भने हामी आउँदैनौँ, अथवा कति त अब घिस्रेकै भरमा अथवा जानै पर्छ हौ भन्नेको भरमा छ भने चाहिँ यहाँनिर के भन्छ भने अझै पनि हामीले चाहिँ ख्रीष्टलाई यदि जानेर बुझेर पनि पछ्याएको छैन भने चाहिँ यो चाहिँ एउटा मर्यातुल्य सरह हुन्छ अनि त्यो मानिसले चाहिँ परमेश्वरको सेवा गर्न सक्दैन भनेर भन्छ क्या यहाँनिर, अथवा उसको उपासना गर्न सक्दैन भन्छ। यहाँनिर प्रकाशित वाक्यमा आउनुहोस् त, यहाँनिर पनि यहाँनिर चाहिँ कस्तो मान्छेले मात्रै नि बलिदान चढाउँछ भने नि, अनि यहाँ प्रकाशित वाक्य 3 मा आउनुहोस् त, यहाँनिर मण्डलीहरूलाई भनेको विषयहरू छ यहाँनिर है। 3:1 पदलाई पढिदिनुहोस् त।
अनि सार्डिसमा भएको मण्डलीका दूतलाई, जससँग परमेश्वरका सात आत्माहरू र सातवटा ताराहरू छन्, उहाँले नै यी कुराहरू भन्नुहुन्छ, तिम्रा कामहरू म जान्दछु, तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ, तर तिमी मरेका छौ।
यो कुरा चाहिँ यहाँनिर आएर पनि अन्तिममा मण्डलीहरूलाई यहाँनिर भनिरहेको प्रकाश भएको कुरा, यहाँ हामी चाहिँ कति म जीवित छु, म जीवित भएको छु, मलाई निश्चयता छ भन्दै गर्दाखेरि अझै पनि हामी है कति कुरा परमेश्वरले चाहिँ हाम्रो हृदय जान्नुहुन्छ है, उहाँले मात्रै जाँच्न सक्नुहुन्छ। विश्वमा आज है चन्द्रमा पुग्यो है, सबै कुरा ग्रहहरूलाई सबै स्पेसहरू सबै थाहा पाइसक्यो, यति डिस्टेन्समा छ है, यति दूरीमा छ, यति आकारको छ, त्यसको नाप यति छ भनेर सबै कुरा तौलहरू पनि गहिराइहरू पनि पत्ता लगायो है। कस्तो प्रकारले केले बनिएको छ, कुन म्याग्नेट छ त्यहाँनिर है, ए भनेर सबै कुरा पत्ता लगाइसक्यो। त्यति टाढो टाढो दूरीको कुराहरू पनि पत्ता लगाइसक्यो है। तर एउटै कुरा आफैभित्र भएको आफ्नै कुराहरू पनि के थाहा गर्नु नसक्ने है, त्यो चाहिँ परमेश्वरले मात्रै, त्यो चाहिँ त्यो यन्त्र चाहिँ त्यो नाप्ने यन्त्र अथवा तपाईँ र हाम्रो जाँच्ने मन थाहा पाउने यन्त्र चाहिँ प्रभुसँग मात्रै छ। त्यसैले चाहिँ के त्यो कुराहरू चाहिँ, किनभने यो चाहिँ परमेश्वरले आफैले आफ्नै हातले बनाउनु भयो, आफैले रच्नु भयो नि त। अरू सबै कुराहरू के गर्नुभएको छ, आफ्नो मुखले होइन, शब्दले होइन बनाउनु भएको होइन, सबै आफ्नो शब्दले बनाउनु भएको कुरा। तर एउटै मात्रै कुरा परमेश्वरले के बनाउनु भयो, आफ्नो हातले तपाईँ हामीलाई बोलाउनु भयो, उहाँ जस्तै भनेर हुनुहुन्छ है। अनि उहाँले आफ्नो जीवनको सास हामीलाई दिनुभएको छ। अनि त्यो जीवनको सास चाहिँ कहिलेसम्म राख्ने अनि कहिले चाहिँ लिएर जाने उहाँको हातमा छ त्यो, किनभने उहाँको हो नि त त्यो त होइन, त्यो त जीवनको सास त। अनि त्यो निश्चयता चाहिँ अनि त्यो कुराहरू चाहिँ परमेश्वरलाई मात्रै थाहा छ कसरी बनाउनु पर्छ अनि के छ त्यहाँभित्र भन्ने कुरा चाहिँ परमेश्वरलाई मात्रै थाहा हुन्छ, किनभने उहाँले बनाउनु भएको र उहाँको निम्ति भनेको चाहिँ तपाईँ र हामी मानिस मात्रै हो। अरू सबै कुरा चाहिँ शब्दले बनिएको कुराहरू हुन्, त्यो कुराहरू चाहिँ मानिसले पनि पत्ता लगाउन सक्छ त्यो कुरा त, किन भन्दा त्यो ज्ञान त परमेश्वरले दिएको छ नि त है हामी सबैलाई। अनि यहाँनिर चाहिँ भन्छ यो कुराहरू चाहिँ आज हाम्रो हृदयमा हामीले उहाँको उपासना गर्न आउँदै गर्दाखेरि हामीभित्र अथवा हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो चालचलन कस्तो खालको छ त्यो चाहिँ प्रभुले जान्नुहुन्छ है। अनि यहाँनिर भन्छ यहाँ सार्डिसको मण्डलीहरूलाई यहाँनिर, ए तिमीहरूलाई चाहिँ होइन, तिमीहरू कस्तो छौ है, म जीवित छु त भन्छौ, उहाँको उपासना गर्छु भन्छौ, तर तिमीहरूको हृदय मैले जाँचेको छु, देखेको छु। जान्नुहुन्छ उहाँले, कहीँ पनि लुक्न ठाउँ छैन है, कहीँ पनि। अनि यहाँनिर भन्छ, यहाँ 4मा आउनुहोस् त, यसकै प्रकाशित वाक्य 4 को यहाँ 9 पदमा पनि त्यही कुरा भन्छ प्रभुले भन्नुहुन्छ। यहाँ हेर्नु त, कस्तोले अरे जीवित परमेश्वर, जीवितले मात्रै भन्छ। यहाँनिर हेर्नु त, पढ्नु त।
जब ती जीवित प्राणीहरूले सिंहासनमा बस्नुहुनेलाई जो युगानुयुग जिउनुहुन्छ महिमा, आदर र धन्यवाद चढाउँछन्।
जसैको जीवित प्राणीहरूले मात्र के अरे महिमा, आदर र धन्यवाद चढाउन सक्छ है भनेर भन्छ है। तपाईँ र हामी चाहिँ एउटा जीवित प्राणी भएको छौँ कि छैनौँ त है? हामीलाई परमेश्वरले क्वेसन गर्नुहुन्छ के हे छोरा, मेरो छोरी, हे प्रिय हो, के तिमीहरू अझै पनि जीवित छौ त भन्छौ है? मेरो उपासना गर्न त आउँछौ, तर के तिमीहरू जीवित छौ त है? आज हामीले उपासना गर्न आउँदै गर्दाखेरि यो क्वेसनहरू हामीलाई आउँछ है। यो क्वेसन आउनुभन्दा पहिला, यसको एन्सर दिनुभन्दा पहिला हामीले आफैले आफूलाई तयारीपन लिएर हामी आएको छौँ पक्कै पनि। अनि यही कुरा भन्छ कतिमा, यशैया कति अरे 43 को 7 पदमा आउनुहोस् त। यहाँनिर यशैया 43 को 7 पदमा पनि
मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाका निम्ति सृष्टि गरे, मैले उसलाई रचे, मैले नै उसलाई बनाएँ।
यहाँनिर चाहिँ अर्को यहाँ चाहिँ यो कुरा चाहिँ किन भन्दा जीवित प्राणीले मात्रै उसको सेवा गर्छ भन्छ। अनि यिनीहरूलाई चाहिँ मैले किन बनाएँ त हैन, किन रचेँ त है, आमाको गर्भमै मैले रचेको छु भनेर यहाँनिर यशैयामा बार बार भनेको छ, मैले हत्केलामा खोपेको छु, यी कुराहरू भन्छ। यहाँनिर चाहिँ उहाँकै महिमाको निम्ति हामीलाई चुन्नुभयो, बनाउनु भयो। अनि फेरि पनि हामी मरेका थियौँ पापमा है, हामी पापमा मरेका थियौँ, हामीलाई चाहिँ फेरि पनि उहाँले के जीवित बनाउनु भएको छ भनेर भन्छ। यहाँनिर कतिमा, यहाँ पत्रुसमा होइन, यहाँनिर चाहिँ उहाँको ख्रिस्टद्वारा चाहिँ हामीलाई फेरि पनि छुटकारा अथवा हामीले चाहिँ छुटकारा पाएको छौँ भनेर यहाँनिर कतिमा भनेको छ, पत्रुस 1 को यहाँनिर 19 पदमा यो कुराहरू भन्छ, पढ्नुहोस् त।
तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
यो कुराहरू चाहिँ है। अनि यो छुटकारा चाहिँ कसरी पायो भन्दाखेरि चाहिँ यो कुरा हामीलाई विश्वास छ। अनि अर्को कुरा चाहिँ यहाँनिर हामीले चाहिँ यदि हामी जीवित छौँ भन्छौँ भने हामीले चाहिँ के उद्धार र मुक्तिको निश्चयता हामीमा हुनुपर्छ भन्छ है वचनले। तपाईँ र हामीमा के हुनुपर्छ? उद्धार र मुक्तिको निश्चयता हुनुपर्छ। अनि त्यो मुक्ति भनेको चाहिँ के रहेछ भनेर है बारम्बार सोच्दै गर्दाखेरि मुक्ति मुक्त हुने कुरा हो होइन, मुक्त हुने कुरा हो। तर कसरी चाहिँ मुक्त होइँदो रहेछ भन्ने विषयमा चाहिँ यहाँनिर बाइबलले एउटा सानो आधार पद दिएर भन्नुभएको छ। यहाँनिर यहाँ कतिमा भने दोस्रो पत्रुस आउनुहोस् त, यहाँनिर 3 को यहाँनिर 15 पदमा पढिदिनुहोस् त। त्यहाँनिर
अनि हाम्रा प्रभुको धीरज चाहिँ मुक्ति हो भनी सम्झ, जसरी हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई लेखेका छन्।
यो कुरा चाहिँ होइन है, यो कुरा चाहिँ कसलाई अरे पावलले लेखेको छ। यो कुरा चाहिँ थाहा रहेछ उहाँलाई मात्रै, पावललाई मात्रै है। जेलखानामा हालियो, कुटियो होइन, कति खेदो भयो, मण्डली मण्डलीमा अमेलता आएको सुनिरह्यो, तर उसले के गरे? उसले त प्रभुको काम गरिरह्यो भन्छ, निरन्तर गरिरह्यो भन्छ है। अनि चिठी मण्डलीलाई लेखिरह्यो, आफ्नो प्रियजनहरूको फिक्री गरिरह्यो, भेट्ने इच्छा र चाहना गरिरह्यो। यो कुराहरू भन्छ। यसले चाहिँ के जनाउँदो रहेछ? धीरजलाई जनाउँदो रहेछ नि है। अनि धीरजको अर्थ चाहिँ के अरे? यहाँनिर के भनेको छ धीरजको अर्थ? धीरज चाहिँ के अरे? त्यहाँनिर मुक्ति हो भनेर भन्छ क्या। तपाईँ र हाम्रो मुक्ति नै के रहेछ? धीरज रहेछ। अनि किन चाहिँ हामीलाई बारम्बार सेवा सङ्गति, सेवा सङ्गति, सम्झना भनेर भन्छ भनेको त तपाईँ र हाम्रो यो मुक्तिको निश्चयता चाहिँ यो सङ्गति रहेछ अथवा यो धीरजता रहेछ। यो धीरज गर्नु भनेको बसेर पर्खिराख्नु होइन रहेछ। धीरजको अर्थ चाहिँ हामीले चाहिँ पावलले गरेका कुराहरू, यो कुरा थाहा रहेछ नि त है। सङ्गति, आफ्नो प्रियहरूको सम्झना गरिराख्नु, मण्डलीको तृष्णा गरिराख्नु है, मण्डलीको सबै आवश्यकताहरूको तृष्णा गरिराख्नु, यो कुराहरू यसले चाहिँ के जनाउँदो रहेछ? धीरजतालाई जनाउँदो रहेछ। धीरज जनाउनु भनेको चाहिँ, धीरज भन्दाखेरि त हामी त पर्खिराख्नु आनन्दले भन्छ नि है, हात बाँधेर होइन रहेछ। यहाँनिर चाहिँ बाइबलको भाषा अनुसार चाहिँ धीरज भनेको चाहिँ प्रभुको काममा लागिराख्नु रहेछ है। अनि त्यो काममा लागिराख्नुको अर्थ चाहिँ के रहेछ? उद्धार र मुक्तिको निश्चयताको चिन्ह रहेछ त्यो कुरा चाहिँ है। अनि यही कुराले चाहिँ के गर्दो रहेछ त? तपाईँ र म जीवित छौँ कि छैनौँ भन्ने प्रमाण चाहिँ यसले दिँदो रहेछ। अनि त्यही जीवित प्राणीले चाहिँ के गर्छ? परमेश्वरको आराधना है, उपासना गर्छ, महिमा गर्छ अनि धन्यवाद चढाउने रहेछ है। हुन्छ, हामी यतिमै यो छोटो वचनमा प्रभुलाई आशिष छन्। हाम्रो पाठ पढौँ अनि हामी आराधनातर्फ जाउँ है। पढिदिनुहोस् त एफिसी।
अनि तिमीहरू जो अपराध र पापहरूमा मरेका थियौ, उहाँले जीवित पारिदिनुभयो।
हुन्छ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।